कञ्चनजङ्गा उद्धार केन्द्रलाई एउटा विश्वास गरेर है सधैँभरि साथ दिनु हुने अति नै आदरणीय दाजु दिपक मुखियाज्यू, जसले आज हाम्रो यो सिमुङ डेरावासीहरूलाई एउटा यो कोभिडले यस्तो अस्तव्यस्त भएको अवस्थामा पनि धेरै माया गरेर उहाँले धेरैवटा सामानहरू पठाउनु भयो है। र जसले अब डेली रोजीरोटी गरेर खानुहुन्छ है, उहाँहरूलाई अब अहिलेको यस्तो महामारीको समयमा धेरै नै साह्रो परिरहेको छ। यसोसले त्यो सबै कुराहरूलाई ध्यानमा राखेर उहाँले यसो दसैँको मुखमा उहाँहरूले केही पाओस् भन्ने एउटा उद्देश्य लिएर त्यही एउटा उहाँहरूलाई धेरै धेरै माया गरेर सामानहरू पठाइदिनु भएको छ। त्यसले गर्दा म अति नै आदरणीय दाजु दिपक मुखियाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जति पनि लिस्टहरू हामीले यहाँनिर तयार गऱ्यौँ त्यो यहाँकै स्थानीय यहाँको समाज देवकोटा सङ्घ अनि देवकोटा सङ्घका हाम्रा जो प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ है आदरणीय मनप्रसाद सुब्बाज्यू अनि धीरेन सुब्बाज्यू, उहाँहरूले नै यसमा सहयोग गरेर मलाई लिस्टहरू उहाँहरूद्वारा नै मैले प्राप्त गर्न सकेँ। उहाँहरूले लिस्ट बनाइदिनु भयो। त्यसले गर्दाखेरि हामीले जति सक्दो लाग्छ कि एउटा निडी फ्यामिलीलाई नै केही अलिकति भए पनि दसैँको मुखमा दिन सक्यौँ भन्ने चाहिँ हामीले एउटा खुसी लागेको छ। त्यसले गर्दाखेरि आज अब सम्पूर्ण सिमुङ डेरावासीको तर्फबाट नै हामी दिपक मुखियाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र आज यसरी हाम्रो है देवकोटा सङ्घ प्राङ्गणमा यसरी रिलिफ बाँडिँदैछ र यो रिलिफ हामीले कहाँबाट आयो भन्दाखेरि चाहिँ हाम्रो यो कञ्चनजङ्गा उद्धार केन्द्रबाट आएको छ। उहाँलाई हामी देवकोटा सङ्घको तर्फबाट एकदमै धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै उहाँले यस्तो खालको कामहरू विगत दिनहरूमा पनि गर्दै आएकै छ र फेरि पनि उहाँले आउँदो दिनहरूमा पनि यसरी राम्रो काममा गर्दै जाओस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यसरी जति यहाँ सामानहरू आउँदैछ उहाँलाई यसरी यो निम्न वर्गले थापेर जानेछ। यहाँहरूलाई पनि आज यसरी आइदिनु भएकोमा उहाँलाई पनि।